निजी तथा आवासीय विद्यालयहरूको संगठन एनप्याब्सन मोरङले जिल्ला स्तरीय स्पोर्ट्स मिट 2075 सञ्चालन गर्ने भएको छ। 2 दिनसम्म चल्ने सो प्रतियोगिता बेलबारी नगरपालिकाका वार्ड नम्बर 11मा रहेका लक्ष्मी मैदानमा सञ्चालन हुनेछ। एनप्याब्सन स्पोर्ट्स मिट 2075 का संयोजक दिपेन्द्र खुलालले प्रतियोगिता फागुन 2 र 3 गते सञ्चालन हुने जानकारी दिएका छन्। पत्रकार सम्मेलनमा दिएको जानकारी अनुसार प्रतियोगितामा भलिबल, कबड्डी तथा एथलेटिक्सका विभिन्न 82वटा खेलहरू खेलाइने, त्यसमा जिल्लाभरिका एनप्याब्सनमा आबद्ध 50वटा विद्यालयका 2000 विद्यार्थीहरूले सहभागिता जनाउनेछन्। साथै भलिबलतर्फ छात्र छात्रा, सिनियर तथा जुनियर, कबड्डीतर्फ छात्र छात्रा, सिनियर तथा जुनियर स्तरका प्रतियोगिता हुने र एथलेटिक्सतर्फ भने 100, 200 तथा 400 मिटरका रिले रेसहरू, high jump, long jump, triple jump तथा सर्टफुट लगायतका खेलहरू खेलाइनेछन्। यस्ता खेलकुद प्रतियोगिताहरू सहर केन्द्रित भइरहेको परिप्रेक्ष्यमा आफूहरूले खेललाई गाउँ केन्द्रित गराउने उद्देश्यले यो प्रतियोगिता बेलबारीमा आयोजना गरिएको पत्रकार सम्मेलनमा एनप्याब्सन मोरङका अध्यक्ष सुनिल दत्त अधिकारीले जनाएका छन्। अध्यक्ष अधिकारीले खेलकुदका प्रतियोगितालाई गाउँ केन्द्रित गर्न आफूहरूले प्रतियोगिता गाउँमा सञ्चालन गर्न लागेको दावी गरे पनि प्याब्सन मोरङले यसअघि अघिल्लो महिना मात्र पनि यस्तै प्रकृतिको प्रतियोगिता लक्ष्मी खेल मैदानमा नै सम्पन्न गरेको थियो। अन्य प्रतियोगिताको जस्तै यस प्रतियोगिताका विजयी खेलाडीहरूले पदक तथा प्रशंसा पत्र पाउने आयोजकले जनाएका छन्। फागुन 2 र 3 गते सञ्चालन हुने प्रतियोगिताको उद्घाटन भने प्रदेश नम्बर 1 का आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कार्कीले गर्ने आयोजकले जनाएका छन्।